रेन्ट। फर्स्ट नम्बरमा रेन्ट। अब रेन्टमा कति पर्सेन्ट टिडिएस लाग्छ भने 10%। अब कसैले कुनै बिजनेसले कतै रेन्ट लिएको छ, कुनै ठाउँ कुनै स्पेस रेन्ट लिएको छ भने उसले इफ त्यो तिरिरहेछ, त्यसको भाडा तिरिरहेछ, रेन्ट तिरिरहेछ भने उसले 10% काटेर तिर्नुपर्छ र यो 10% जुन टिडिएस रेट हुन्छ त्यो आन्तरिक राजस्व कार्यालयमा बुझाउनु पर्छ। 2 नम्बरमा लेबर वेजेस। अब कुनै कम्पनी छ, उसले कसैले लेबर वेजेस ज्याला दिइरहेछ। लेबर वेजेसको मतलब जुन डेली बेसिसमा कामदार हुन्छन् उनीहरूलाई लेबर वेजेस दिने गरिन्छ। उनीहरूलाई लेबर वेजेस दिने गरिन्छ भने त्यो बेला 1% टिडिएस काट्ने गरिन्छ र त्यो पनि टिडिएस जुन 1% काटेको हुन्छ त्यो पनि आन्तरिक राजस्व कार्यालयमा बुझाउनु पर्छ। 3 नम्बरमा डिभिडेन्ड। अब ठुला ठुला कम्पनीहरूले जसका सेयर होल्डरहरू हुने गर्छन् त्यो कम्पनीहरूले प्रफिटबाट केही पर्सेन्टेज डिभिडेन्डको रूपमा सेयर होल्डरहरूलाई दिने गर्छन्। त्यो डिभिडेन्डमा पनि केही पर्सेन्टेज टिडिएस काट्ने गरिन्छ, किनकि त्यो डिभिडेन्ड त्यो सेयर होल्डरहरूको लागि इन्कम छ, त्यही भएर काट्ने गरिन्छ टिडिएस। अब डिभिडेन्डमा 5% काटेर त्यसपछि बाँड्ने गरिन्छ।